नमस्कार तपाईहरु सबैजनालाई नेपाली चेलीको तर्फबाट। सामाजिक सञ्जाल फेसबुक हेर्ने क्रममा मेरो नजर अड्क्यो एउटा फेसबुक पेजमा, आर्काइभ्स अफ अजय एडवर्ड्स। हेर्दै गएँ, हेर्दै गएँ, केही दिन बित्यो, निकै लामो समयको हेराइ पछाडि मनमा जागृत भयो, मनमा नै उकुस मुकुस भयो। अब म सन्देश पठाउन चाहन्छु अजय एडवर्ड्सजीलाई। अजय एडवर्ड्सजीको यो फेसबुक पेजमा एउटा स्ट्याटस थियो, यो धेरै पनि भएको छैन। नेता चिन्न तिमी आफै भेट्न पर्छ, अरूको कुरा सुनेर होइन, निर्धक्क भई खुलेर बात उनीसित गर्नुपर्छ, तिम्रो विचारलाई विस्तृत रूपमा उनीसित राख्नुपर्छ, अनि मात्र तिमी राम्रो निष्कर्षमा पुग्नुपर्छ अथवा पुग्न सक्छौ भनेर उहाँले आफ्नो स्ट्याटस पनि लेख्नु भएको छ। सबैभन्दा पहिला त यो मेरो आफ्नो सन्देश पठाउनुभन्दा अगाडि रविजी र कार्गिनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अजय एउटा व्यक्ति हुनुहुँदो रहेछ, अजय एडवर्ड्सजीको एडवर्ड्स फाउन्डेसन रहेको रहेछ र कोभिड कोरोना संक्रमणको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा धेरैजनाले ज्यान गुमाउनु पर्यो, धेरैजना संक्रमित हुनुभयो। अहिले पनि कतिजना त नेपालमा पनि संक्रमित हुनुहुन्छ, विश्वमा पनि होला, त्यहाँ पनि होला, तपाईँहरूको ठाउँमा पनि होला। तर यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा अजयजी पुनः जागृत हुनुभएको रहेछ र अजयजीप्रति एकदम धेरै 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 नै सलाम भन्न चाहन्छु। अजयजी, यो फेसबुक सञ्जालले नि हामीलाई यसरी जोडिदिन्छ नि। म हेर्दै गएँ, रविजी र कार्गेनजीलाई धन्यवाद दिनको कारण चाहिँ यो रहेको छ, अजयजीको मैले स्पिच भाषण सुन्दै गएँ, भाषण सुन्दै गएँ र मैले कोभिडको समयमा बिरामीलाई सेवा गर्दा, संक्रमितलाई सेवा गर्ने क्रममा रवि र कार्गेनले ए नराख न फेसबुकमा भन्दा पनि उनीहरूले आफै मेरो पछि पछि आएर राख्यो। त्यस पछाडि तपाईँहरूले थाहा पाउनुभयो, मैले माया पाएँ, तपाईँहरूको आशीर्वाद पाएँ, धेरै बिरामीलाई बचाउन पाएँ, यस्तै शब्दहरू सुने। यो यथार्थ हो। रवि र कार्गेनजीले नि यो नराखेको भए आज अजयजी यो अवस्थामा आउनुहुन्न थियो कि? यो पनि हो एउटा कुरा। र यथार्थ कुरा के हो भने आजसम्म तपाईँले जो जतिले तपाईँलाई माया गरिरहनु भएको छ, धेरै जसो मेरो बुबा समानको व्यक्तित्वहरू पनि हुनुहुन्छ, युवाहरू पनि देखिरहेको छु, आमा दिदी बहिनीहरू पनि देखिरहेको छु, यो आशीर्वाद तपाईँले पाउनुहुन्न थियो कि? सो यो दुवैजना भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद, उनीहरूले भाइ हुन सक्छ। र यसभन्दा पछाडि अजयजीको निम्ति जो जति जोडिनु भएको छ सामाजिक सञ्जालमा यसरी पुर्याउनको लागि पनि उहाँलाई धेरै धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु। किनकि आज म नेपालबाट एउटा नेपाली चेलीले अजयजीको यो काम देखेर अजयजी प्रतिको सम्मान प्रकट गर्नको लागि त यो पेजले नै मलाई जोडेको हो, मैले थाहा पाएँ। सो म तपाईँलाई आफ्ना भनाइहरू पठाउँदैछु, सन्देश पठाउँदैछु। अजयजी, तपाईँ जस्ता व्यक्तिहरू साँच्चीकै राजनीतिमा आउनुपर्छ। म पनि राजनीति गर्ने व्यक्ति त होइन, तर राजनीतिमा नि तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो अनि अहिले कुन पार्टी बनाउँदै हुनुहुन्छ, तपाईँको सहमत कहाँ हो, यो मलाई धेरै कुरा थाहा छैन। तर पार्टी त नाम हो एउटा, त्यो पार्टीमा काम गर्ने व्यक्ति चाहिँ महान हो। तपाईँ जनताको निम्ति साँच्चीकै आवश्यक छ। देखिरहेको छु धेरैजना नेताहरूले चाहिँ जब भोटको समय आउँछ घर घर पुगेर समस्या समाधान गर्नको निम्ति दुःख सुन्या जस्तो गरेर, केही पैसा दिया जस्तो गरेर, केही लत्ता कपडा बाँड्या जस्तो गरेर, केही आफ्ना मिठा शब्दहरू पोखेर अनि हिँड्ने गर्छन् र भोटको निम्ति चाहिँ उनीहरूले संकल्प गरिरहेको हुन्छ आफ्नो जित्नको निम्ति। तर अजयजी, तपाईँको म अहिले पनि हेरिरहेको छु, तपाईँको यो फेसबुक पेज हेरेर तपाईँका सबै एक्टिभिटिजहरू हेर्दाखेरि मलाई लाग्दैन म एउटा समाजसेवी चाहिँ हुँ है। कुनै पनि नजरबाट अजयजीमा स्वार्थ लुकेको छैन, मात्र यति लुकेको छ, गाउँ बस्ती बस्तीमा रहेका जनताहरूको दुःखलाई कसरी बुझाउँ, त्यसलाई समस्या समाधान गर्नको लागि लङ टर्मसम्म, लामो समयसम्म कसरी अगाडि बढिरहँ भन्ने संकल्प चाहिँ तपाईँको हृदयभित्र छ, जुन तपाईँको व्यवहारले देखाउँछ। तपाईँले भन्नुभएको रहेछ एउटा स्पिचमा, म चौरस्ताको बजारमा जन्मिएको केटो अनि मेरो बुबा र आमाले गाउँ बस्ती र मेरो समुदायको दुःख देख्नु भएको छैन। बगानको कुरा छ, कमानको कुरा छ, जीवनयापनको क्रममा जिउँदै गरेका आफ्नो समुदायको कुराहरू छ। त्यो कुरा चाहिँ तपाईँले महसुस गर्न, तपाईँको बुबा आमाले चाहिँ देख्नु भएको छैन र महसुस पनि गर्नुभएको छैन। तर लक्किली आफूलाई भाग्यमानी ठान्छु भन्नुभएको छ तपाईँले। त्यही आमा बुबाको छोरा, जो छोराले आफ्नो समुदायको जनताको दुःखलाई बुझ्न बस्ती बस्ती छिर्नु भएको छ अनि तपाईँले नजिकबाट महसुस गर्नुभएको छ।
यसलाई त तपाईँले मन र मस्तिष्कमा सजाउनु भएको छ। यही दृढ सङ्कल्पलाई लिएर तपाईँले उहाँहरूको आशीर्वाद अवश्य पाउनुहुनेछ र तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा म विश्वास छु। मेरो पनि एकदम एकदम धेरै नै धेरै नै भगवानप्रति यही नै अनुरोध छ। र अर्को कुरा नि अजयजी, तपाईँले मन मस्तिष्कबाट निस्वार्थ भावनाले जनताको निम्ति आँसु पुस्नको निम्ति, उहाँको सहजीकरणको निम्ति मलम लगाइदिनुहोस् न, त्यसै आशीर्वाद पाइन्छ। जित तपाईँको सधैँ नै हुनेछ। अर्को कुरा, तपाईँ एउटा कुनै पार्टीमा हुनुहुन्थ्यो, त्यहाँ तपाईँलाई ठाउँ भएन, त्यस पछाडि आएर तपाईँ फेरि अर्को पार्टीमा आबद्ध हुनुभयो। तपाईँ अहिले बस्ती बस्तीमा आफ्नो जमात बनाउँदै हिँडिरहनु भएको छ, दुःख बुझ्दै तपाईँले हिँडिरहनु भएको छ। अजयजी, त्यो हुलमा तपाईँ जस्तो मन भएको व्यक्तिको आवश्यकता सायद थिएन होला के? तपाईँ जस्तो निस्वार्थ भावनाले सेवा गर्ने व्यक्तिको खाँचो त्यहाँभित्र थिएन होला के? के थाहा, भगवान समय र परिस्थितिले तपाईँलाई अलग ठाउँमा अलग समूह बनाएर अगाडि बढ्नुहोस्, तपाईँको जित हुनेछ भनेर समयले यो कुरा सिकाएको पनि त हुनसक्छ। सो तपाईँ अगाडि बढिरहनु भएको छ। अब म सबैजना, मलाई धेरै यो सिक्किमका ठाउँहरू थाहा छैन, कालिम्पोङ, मिरिक, खरसाङ लगायतका विभिन्न ठाउँमा बसोबास गर्नुहुने आमा, दिदी, बहिनी, दाजुभाइहरू, तपाईँहरूलाई यदि मेरो यो आवाज तपाईँले सुन्दै हुनुहुन्छ भने अनुरोध छ, अजयजी जस्ता व्यक्तिलाई तपाईँले निस्वार्थ भावनाले सपोर्ट गर्नुभयो भने युवाहरू, विशेष गरी युवाहरू जो जति हुनुहुन्छ, अहिले मैले देखिरहेको छु पुरुषहरूको सङ्ख्या बढी देखिरहेको छु, दिदीबहिनीहरू तपाईँहरू पनि आउनुहोस्, अजयजीलाई साथ दिनुहोस्। तपाईँहरू पनि अजयजी जस्तै भोलिको दिनमा बन्ने सपना देख्नुहोस्, अजयजीलाई सपोर्ट गरेर अगाडि बढ्नुहोस्, शिरमा राख्नुहोस्, अगाडि बढ्नुहोस्। अजयजीको व्यक्तिगत स्वार्थ चाहिँ के पनि छैन जस्तो मलाई लाग्छ है। यसो भनिरहँदा अजयजीको कोही चिनेको साथी पो हो कि, कोही केटी पो हो कि, अथवा कोही आफन्ती पो हुन् कि भन्ने तपाईँलाई लाग्न सक्छ। होइन, मैले अजयजीलाई कहिल्यै देखेको छैन, मलाई चौरास्ता पनि थाहा छैन, म आजसम्म दार्जिलिङ पनि आएको छैन, मलाई त्यहाँको नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको विषयमा केही न केही त थाहा नै छ, तर मेरा कोही पनि हुनुहुन्न र अजयजीलाई कुनै पनि एङ्गलबाट मैले चिन्दिनँ, देखेको पनि छैन। यही फेसबुक मार्फत देखेँ, निरन्तर रूपमा हेरिरहेको छु, उहाँका पेजका अपडेटहरू हेरिरहेको छु, मन छोयो, प्रभावित भएँ, उहाँको कामप्रति प्रभावित भएँ, उहाँको सद्भावप्रति प्रभावित भएँ, व्यवहारप्रति प्रभावित भएँ। जो बुढा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडको समयमा उहाँले सेवा गर्नुभएको कुरा त छँदैछ, त्यसपछिको लगाव अहिले हिँडिरहनु भएको छ, देखिरहेको छु। बुढी आमालाई पनि सुमसुमाउनु भएको छ, आएका नयाँ जेनेरेसनका भाइ बहिनीलाई पढ्नुपर्छ पनि भन्नुभएको छ, गाउँ बस्तीमा पुग्नु भएको छ। अब अजयजीले बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, तपाईँको आगमनको निम्ति नि गाउँ बस्तीमा त एउटा खादा पनि घरमा हुँदैन क्या, तपाईँको सम्मानको निम्ति राखेको हुँदैन। कसैको त खल्तीमा खादा किन्ने पैसा पनि हुँदैन, सापटी मागेर खादा किनेर पैँचो दिएन है भनेर फेरि तपाईँको सम्मानको निम्ति नि त्यो गाउँका बासिन्दाहरू स्वागत गर्न बस्नुहुन्छ नि, त्यो स्वागतलाई बुझिदिनुहोस्, त्यो खदालाई बुझिदिनुहोस्। त्यो आमाको पोल्टामा नभएको पैसा सापटी मागी मागी खादा किनेर तपाईँलाई इज्जत गरेर तपाईँको गलामा खादा पहिराएर तपाईँलाई आशीर्वाद दिन, तपाईँप्रतिको आशा र भरोसा अपेक्षालाई मूर्त रूप दिनको लागि तपाईँ लाग्नुहोस्, लाग्नुहोस्। लाख लाख शुभकामना छ अजयजी। पुनः अनुरोध गर्न चाहन्छु एउटा नेपाली चेलीको तर्फबाट अजयजीलाई साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। आशा छ जिन्दगीमा दार्जिलिङ त्यति टाढा पनि होइन, चौरास्ता त्यति टाढा पनि जस्तो लाग्दैन। अजयजीलाई अवश्य पनि जीवनमा एकचोटि भेट्छु होला। नेपाल यहीँ त हो, म काठमाडौँमा छु। तर पनि यी यस्तै भावना भएका अनि सद्भाव र सद्गुणले पूर्ण अनि निस्वार्थ भावना भएका, केही भिजन पनि भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउन आवश्यक छ। अजयजीलाई साथ दिनुहोस् है कृपया। तपाईँहरूको बस्तीमा त अजयजीको आवश्यकता छ, तपाईँहरूको समस्यालाई त समाधान गर्नुहुन्छ। मेरो घरमा न अजयजी पुग्नुहुन्छ, मेरो बस्तीमा नपुग्नुहुन्छ, मेरो समस्या समुदायको समस्या समाधान न अजयजीले गर्नुहुन्छ। तर त म तपाईँहरूलाई अनुरोध गरिरहेको छु भने तपाईँले अजयजीलाई सपोर्ट गर्नुहोस्। अजयजी थर्ब निकै अप्ठ्यारो छ, हाम्रो लागि निकै अप्ठ्यारो हुँदो रहेछ। अजय एडवर्डजी लगायत अजय एडवर्डका जो जो जति टिममा रहेर सपोर्ट गर्ने तपाईँ सबै सहयोगीहरूप्रति हार्दिक धन्यवाद र एडवर्ड्स फाउन्डेसनले जे जति कामहरू गरेका थिए सामाजिक कामहरूप्रति हार्दिक नमन र आउने दिनमा पनि अजय एडवर्ड्सजीलाई सपोर्ट गर्नुहोला। अजय एडवर्ड्सजीलाई सपोर्ट गर्नु भनेको व्यक्तिलाई सपोर्ट गरेको होइन है, एउटा संस्थाका समुदायको हितको निम्ति, जनताको रक्षाको निम्ति, समस्या समाधानको निम्ति गरेको हो। अब अन्त्यमा भन्न चाहन्छु अजयजी, कोभिडको समयमा तपाईँले पठाउनु भयो नि, मान्छेलाई सास फेर्न अप्ठ्यारो भएको बेलामा अक्सिजन दिलाउनु भयो, अक्सिमिटर दिलाउनु भयो, बुढी हजुरबा हजुरआमालाई बचाउनु भयो, सपोर्ट गर्नुभयो नि। ती बाँचेका आत्माहरूले पनि तपाईँलाई सपोर्ट मिल्नेछ। कति त उपचार गर्दा गर्दा बित्नु पनि भयो होला, बितेका ती स्वर्गमा रहेका आत्माले पनि तपाईँलाई आशीर्वाद दिनेछ। निरन्तर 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 निस्वार्थ भावनाले गाउँ बस्तीमा यसरी नै पुग्नुहोस्। समाज सेवाको निम्ति तपाईँले निस्वार्थ भावना राखेर समस्या बुझ्नुहोस्, जानुहोस्, सुमसुमाउनुहोस्, दुःख सुन्नुहोस्, सक्ने सहयोग गर्नुहोस्, जमात बनाउनुहोस्। अजयजीको निम्ति यस्तो जमात बनोस् ताकि भोलि गएर दार्जिलिङवासी त्यो आसपासमा रहेका सारा नेपाली युवाहरूले गर्व गर्न सकोस्, अजय एडवर्ड्स जस्तो बन्नुपर्छ भनेर। तपाईँकै बाटामा तपाईँलाई नै हेरेर, तपाईँलाई नै शिरमा राखेर, तपाईँलाई उदाहरण सम्झेर तपाईँको बाटोमा ती युवाहरू हिँडोस्, उनीहरूको पनि भविष्य सफल रहोस्। तपाईँलाई लाख लाख शुभकामना है त अजयजी। अवश्य पनि कुनै दिन भेट्नेछौँ र मेरो नाम चाहिँ तपाईँलाई गोप्य राखिदिनु होला, राख्न चाहन्छु। धन्यवाद, लाख लाख शुभ।